कास्कीमा पहिरोले पुरिएर मृत्यु हुनेको संख्या 11 पुगेको छ। पोखरा महानगरपालिका वडा नम्बर 19 पुरनचौरमा एकै परिवारका 7 जनाको पहिरोमा पुरिएर मृत्यु भएको छ भने 32 चैनपुर र मादी 11मा बेपत्ता 2 जनाको पनि शव फेला परेपछि मृतकको संख्या 11 पुगेको हो। पोखरा 32 स्थित आरती ओझाको घर पहिरोले पुरिँदा 18 वर्षीय अनिता ओझा, 9 वर्षीय प्रतीक सुवेदी र 11 वर्षीय अनुष्का ओझाको पनि शव फेला परेको छ। यसैगरी मादी गाउँपालिका वडा नम्बर 11मा पहिरोमा पुरिएर बेपत्ता भएकी 80 वर्षीय माइती कुमारी गुरुङको पनि शव फेला परेको प्रहरीले जनाएको छ। बिहिबार राति खसेको पहिरोमा पुरिएर पोखरा 19 पुरनचौरमा 47 वर्षीय कुलबहादुर परियार, उनको पत्नी 43 वर्षीय मनकुमारी, 85 वर्षीय आमा लक्ष्मीमा, छोरी 15 वर्षीय प्रसन्ना, 20 वर्षीय प्रभा, ज्वाइँ 25 वर्षीय अस्मित र तल्लाकोट बस्ने राधिका परियारको ज्यान गएको कास्की प्रहरी प्रवक्ता तथा डिएसपी बसन्त कुमार शर्माले जानकारी दिए। सबैको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमका लागि राखिएको छ।